म सर्वप्रथम भन्न चाहन्छु, तपाईँको प्रश्नमा बादमा आउला। म दार्जिलिङको जनताप्रति ऋणी छु। लामो समयदेखि भारतीय जनतामाथि जुन विश्वास, जुन आस्था राखेको छु, म कृतज्ञता जनाउन चाहन्छु एउटा त्यही पार्टीको सदस्य हुनको नाताले। र म 2026 जुन यो चुनाव हुँदैछ, यो हेर्नुहोस् के भन्न चाहन्छु भने यो हामीहरूका लागि फाइनल म्याच हो। लामो समयदेखि हामीले प्रतीक्षा गरौँ। म पनि त्यही पार्टीमा छु। किन छु? मैले पार्टी नगर्दा पनि हुन्छ, तर मलाई थाहा छ न्याय हुँदैछ भनिसकेपछि यत्रो लामो सङ्घर्ष म त के गरेर, मैले त 19देखि हो, विमल दाजु 2009देखि सङ्घर्ष गर्नु, जनमुक्ति मोर्चाले 2009देखि सङ्घर्ष गरे, बुझ्नुभयो नि। यत्रो लामो समयदेखि सङ्घर्ष गरेर कति शहीद भएका छन्, केही पाउँदैछ भने म छोडिदिनु? समय लाग्छ। त्यो समय लाग्दा लाग्दै पनि प्रयास नगरेको होइन। 3वटा मिटिङ भयो, कलकत्ताबाट कोही पनि पठायो र जे पनि कुरा हुन्छ त्यसमा वार्ता भयो भने चाहिँ लिगल्ली पनि भोलिको दिनमा गएर कसैले कोर्टमा चुनौती दिन सक्दैन भनेर इन्टरलोकेटर पनि प्रयास भएको तपाईँले देखेको हो। इन्टरलोकेटरले मैले कहिल्यै पनि राजनीति हाम्रो दलले गरिनौँ, तर उहाँहरूले नै एउटा खिल्ली उडाउनका लागि आफ्नै टिएमसीको सांसदलाई प्रश्न गरेछ। त्यो त अब सार्वजनिक भइहाल्यो, त्यो तपाईँले पनि थाहा पाउनुभयो। एक सालका लागि इन्टरलोकेटरको नियुक्ति भएको 4 महिना बितिसक्यो, 6-8 महिनाभित्रमै यसको समाधान हुन्छ, हामीहरू आश्वस्त छौँ। अनि गरेन भने त्यो पछाडि के गर्ने त्यो त हामीलाई थाहा छ, तर त्यसो पनि भन्नु हुँदैन, किनभने यो यस्तो पार्टी आज नर्थ इस्टमा धेरै प्रान्तले न्याय पाएका छन्, बुझ्नु पनि, जम्मू कश्मीरमा न्याय दिएको छ र गोर्खा जातिलाई पनि माया गर्ने भनेको भारतीय जनता पार्टी हो। अरू कोही अप्सन छैन मलाई देखाउनु, म भोट त्यसलाई दिनु भन्छु। तपाईँ के चाहनुहुन्छ? टिएमसीलाई भोट दिउँ, केही गर्छ? मेनिफेस्टो 80 पेजको मेनिफेस्टोमा गोर्खाको जी पनि छैन, ग पनि छैन, दार्जिलिङ तराई डुवर्सको कुरै छैन, बुझ्नु पनि। अनि मैले यहाँ भोट अनित थापालाई दिनु भन्नु, जसले चाहिँ भ्रष्टाचार गरेर यहाँ माटो बेचे, दार्जिलिङ बेचे, युवाहरूलाई पलायन गरे, दुनियाँभरको अन्याय र अत्याचार गरेका छन्, ती व्यक्तिलाई भोट दिनु भन्नु। र हामीहरूसँग स्वच्छ एउटा पार्टी छ, एउटा स्वच्छ गठबन्धन छ, केही दिन्छु भनेर हामीहरू प्रतीक्षामा छौँ। राम्रो योग्य क्यान्डिडेटहरू छ, यो हामीहरूका लागि अवसर हो। एक मुष्ट भएर हामीहरूले एकचोटि फेरि भारतीय जनता पार्टीमाथि, खालि पार्टीको सदस्य भएर होइन, एउटा गोर्खा हुनका नाताले म के भन्न चाहन्छु, एकखेप हामीहरूले विश्वास गरेर आस्था गरेर बहुमतले हामीहरू जिताएर र यो फर्स्टचोटि हुँदैछ, यो आफैमा इतिहास हो। भारत देशको कुनै पनि राज्यमा हेर्नुहोस्, 5जना गोर्खा नेपाली ढाका टोपी लाएको विधायक अगर कुनै प्रान्तमा हुँदैछन् भने त्यो पश्चिम बङ्गाल हो। यो आफैमा एउटा इतिहास रचिँदैछ।
बिष्टजी, तपाईँहरूलाई नि विपक्षी जति पनि अब दलहरू छ पहाडमा है, अनि बङ्गालमै भनौँ, तपाईँहरूलाई एसआर लिएर घेरिरहेको छ नि त।
विपक्षी दल नभन्नु, विपक्षी दलालहरू भन्नु, बुझ्नुभयो नि। त्यो घेर्ने दलाल हो। एसआर कसले गराएको? चिफ इलेक्सन कमिसनले के बीजेपीले गराएको के केन्द्र सरकारले गरेको? आज 12वटा राज्यमा हुँदैछ र दलालहरू मलाई किन प्रश्न गर्छन्? म तपाईँलाई भन्छु, हेर्नुहोस्, चिफ इलेक्सन कमिसनको हेड को हो? ज्ञानेश कुमार। कहाँका हुन्? मध्य प्रदेशका हुन्। यहाँ एसआर हुँदा मध्य प्रदेशबाट कोही टिम आए? दिल्लीबाट कोही टिम आए? के भारतीय जनता पार्टीको मण्डल अध्यक्षले काम गर्यो? के जनमुक्ति मोर्चाका नेतृत्वले एसआरको एक्जिक्युसनकोमा काम गर्यो? कसले गर्यो काम भन्दाखेरि बिएलओ को हो? जिटिएको र पश्चिम बङ्गाल सरकारको कर्मचारी। नेक्स्ट बिडिओ को हो? ममता दिदीको अफसर अधिकारी। एसडिओ, डिएम को हुन्? सबै त पश्चिम बङ्गाल सरकारका अधिकारी हुन्। उहाँहरूले डिले गरे, जानी जानी डिले गरे, किनभने एसआर फेल गराउनका लागि। तर यसमा बुझ्ने कुरो के छ भने सम्पूर्ण बङ्गालमा टिएमसी फेल गर्न चाहन्थ्यो, त्यो त हामीलाई थाहा छ। तर यो दार्जिलिङ तराई डुवर्समा चाहिँ डिले गरेर फेल गराउने प्रयास जुन गरे नि यो बीजेपीएमका नेताले, जिटिएले, हाम्रो अधिकारीले, डिएमले, एसडिओ, यो चाहिँ हामीहरू गोर्खा जातिमाथि एउटा आहत पुर्याएको छ। ममता दिदीले डिले गर्ने कारण थियो घुसपेटी रोहिङ्ग्यास नकटियोस्, उहाँको भोट ब्याङ्क सेफ होस् भनेर। तर यो पहाडमा डिले ट्याक्टिक्स गराउने कारण केही पनि औचित्य थिएन, जानी जानी गराए। अनि मलाई दोष दिन्छन् नि, सोध्नुहोस् अनित थापाले, मैले के गरेँ? जति पनि चिया कमानमा बसोबास गर्ने जनताका लागि, सिन्कोना बगानमा काम गर्ने जनताका लागि कुनै पनि 100 वर्ष, 150 वर्ष, 10 सालको, 5 सालको चिया कमानमा काम गरेको या घर एलोटमेन्ट भएको या जमिन भएको कुनै पनि कागज हुँदाखेरि त्यसलाई एसआरमा मान्यता दिएको छ, बुझ्नुभयो नि। मलाई त यो कागज नोटिफिकेसन आउँदा अनित थापाको फोन आएर त भाइ यो काम तपाईँले एकदम राम्रो गर्नुभयो, जुनी जुनी सोभनका लागि भविष्यमा गएर एनआरसी होस् कि के होस्, तर हाम्रो जनताका लागि काम आउँछ भन्ने अनित थापा सोध्नुहोस् कुनै दिन, बुझ्नुभयो नि। मैले त आफ्नो तर्फबाट यो प्रयास गरेको छु, तर यो एसआरलाई आज एजेन्डा छैन, भ्रष्टाचार मात्रै गरेका छन्।
है, घाँटी होइन, मुख होइन, नाकसम्म भ्रष्टाचारले पहाडलाई भरेका छन्। र त्यही भएर एसआइआरको पुच्छर पकडेर पार गर्ने, खोला पार गर्ने प्रयासमा छन्। तर त्यस्तो हुँदैन। म फेरि पनि जिम्मेदारीका साथमा भन्छु, फर्म 6 भरेर दिनुहोस्, जिम्मेदारी मेरो। म आज होइन 4 महिना अगाडिदेखि भन्दैछु। यहाँ हेर्नुहोस्, धेरै चेलीबेटीहरू नेपालबाट बिहा भएका आएका छन्, उहाँहरूका लागि पनि एउटा प्रावधान छ। त्यो एसआइआरमा स्वीकार पनि भएको छ। बुढाको या सासूको, ससुरालीको, सासूमाको कुनै कार्ड दिँदाखेरि, सासुआमाको कार्ड दिँदाखेरि उहाँहरूले पनि एसआइआरमा आफ्नो नाम गाम्नेमा सफल भएका छन्। यो एसआइआर केही पनि होइन, यो बङ्गाल सरकारले डिले गरेर बङ्गाल सरकारले यसलाई फेल गराउने प्रयास हो। केही मात्रामा हाम्रा मान्छेहरू त्यसमा मुसिएका छन्। अनि ती सबै कागज पात्रहरू आज पनि थाक थाकको रूपमा, बुझ्नुभयो नि, थाक थाकको रूपमा आज पनि बिडिओ अफिसमा त्यत्तिकै राखिरहेछन्।
सर, जुन फर्म 6 जुन भर्दैछ सर,
87वटा चिया बगान छ है, त्यसमा धेरै चिया बगान अहिले पनि बन्द छ।
हजुर, होइन, 86वटा चिया बगान पहाडमा छन्, बुझ्नुभयो नि, 1.5वटा बन्द छ। यो कसको जिम्मेदारी हो? यो त अनित थापाको। चिया कमान कहाँ पर्छ? स्टेटमा पर्छ, जिटिएमा पर्छ। र आज सत्तामा को छन्? अनित थापा छन् या ममता? म त त्यही भएर भन्छु, उहाँहरूलाई भोट दिनु हुँदैन। कारण छ, म्युनिसिपालिटी उसँग, जिटिए उसँग, बङ्गाल सरकार 15 सालदेखि उसँग, 15 साल सरकार हुँदा केही नगर्ने पार्टीले, भ्रष्टाचार बाहेक अरू केही उपलब्धि नभएको पार्टी बीजेपीएमले चाहिँ केही दिन्छ भविष्यमा गएर? सोच्दा पनि नहुन्छ। र हामीहरूका लागि 2026 अवसर।
सर तपाईँले जुन भन्नुहुँदैछ कि फर्म 6 भर्नु, त्यो जनताले के भोट दिनु सक्छ?
हेर्नुहोस्, प्रयासमा अझै पनि हामीहरू छौँ। फर्म 6 भरेर तत्काल जम्मा गरिहाल्नु होला। अहिले धेरै कुराहरू म सार्वजनिक भन्न सक्दिनँ, किनभने बहुत टेक्निकल सब्जेक्ट हो, बुझ्नुभयो नि। धेरै लिगल एस्पेक्टहरू यसका छन्। तर हामीहरू सबै जनतालाई भन्न चाहन्छु, फर्म 6 भरेर दिनुहोस्। बीजेपीएमका नेताले आज फर्म 6 पनि नभर्नु भनेर प्रचार प्रसार गर्दैछन्, त्यो पनि गलत।
एसआरमा गोर्खा जातिको एकैजनाको पनि नाम काट्यो भने चाहिँ राजु बिष्ट खडा हुन्छ भनेर भन्नुभएको थियो, तर धेरै यहाँ गोर्खा जातिको नाम काटिरहेछ नि,
म खडा छु, म बसे उभिदिउँ।
होइन,
होइन, नाम
म
त्यो कुरा भनेको
धेरैको
अहिले पनि
होइन सर।
काटियो नि, धेरैको नाम काटियो नि,
याद राख्नुहोस्, म अहिले पनि हेर्नुहोस्, म अहिले पनि खडा छु। म फेरि पनि जिम्मेदारीका साथमा भन्दैछु, कुनै गोर्खालाई पनि एसआरमा नाम काटिँदा बङ्गलादेशी भन्दैन, बुझ्नुभयो नि, घुसपेटी भन्दैन। त्यो लाभ हो, त्यो अनित थापालाई सोध्नु, अनित थापाको लापरवाहीले गर्दा हो।
तर धेरैको नाम डिलिट भइसक्यो नि।
डिएम, एसडिओ, बिडिओमा फेरि भन्दै तपाईँहरू बुझ्नु न, हेर्नु हुँदैछ, म बुझ्छु।
सर, जनतालाई त हरासमेन्ट हुँदैछ सर।
त्यो हेरासमेन्ट जानी जानी दिएको हो नि त, त्यो त हामीहरूले बुझ्नुपर्छ। एसआइआरमा हामीहरूलाई के प्रब्लम, बुझ्नुभयो नि? एसआइआर लागू गर्दाखेरि ममतालाई प्रब्लम थियो, तर ममताको भाइलाई चाहिँ किन प्रब्लम भयो? उसले किन डिले गरायो? किन आज बिडिओ अफिसमा थाक थाकमा त्यत्तिकै कागज त्यहाँनिर राखिराखेको छ? र उहाँहरूको लापरवाहीले गर्दा आज जनताले दुःख पाएको। त्यही भएर एसआइआरमा जसको नाम काटिएको छ नि, फर्म 6 भर्नुहोस्। अरू सम्पूर्ण जनतालाई म भन्छु, यो एसआइआरको रिसमा, बुझ्नुभयो नि, तपाईँले जसरी पनि हुन्छ जडैदेखि मास्ने काम यो तान्त्रिक मोर्चालाई हामीले गर्नुपर्छ। किनभने यो उहाँहरूको यो षड्यन्त्र हो। एसआइआरको नाम लिएर पुच्छर पक्रेर बैतरणी पार गर्न सक्छ।
सर अनि सुन्नुहोस् न, अब यदि अब उनीहरूले अब यो फर्म 6 भरेर पनि समाधान भएन भने चाहिँ अब उनीहरूले भोट हाल्नु पाउँदैन, के छ तपाईँ पक्षबाट चाहिँ?
म फेरि हेर्नुहोस्, फेरि नआत्तिनुहोस्। एउटै कुरा प्रश्न गर्नुहुँदैछ कि म फेरि भन्दैछु, फर्म 6 भर्नुहोस्, नआत्तिनुहोस्। चुनाव है एकदम अहिले 10-15 दिन अगाडि छ। जे पनि हुन्छ भविष्यमा गएर जे हुन्छ, म एकैजनाको पनि नाम काट्न दिन्न। त्यसका लागि म जुनै हाइएस्ट लेभल अफ अफिसमा, कार्यालयमा गएर जे पनि समाधान गर्नुपर्छ म अवश्य गर्छु। तपाईँ निश्चिन्त बस्नुहोस्।
राजु बिष्ट, लास्टमा के भन्नु चाहनुहुन्छ?
तपाईँलाई एसआइआरमा नाम काट्यो भन्दै तपाईँको आधार कार्ड काट्दैन, रासन कार्ड काट्दैन, बुझ्नुभयो नि? काटेछ भने म त्यसलाई छाड्दिनँ, याद राख्नु होला। र तपाईँलाई कसैले बङ्गलादेशी भनेर बङ्गलादेशतिर ठेल्ने काम गर्दैन, यो मेरो तपाईँलाई वचन हो। यो कुरा म तपाईँलाई गृहमन्त्रीको मुखबाट पनि म सुनाइदिन्छु।
अन्तमा के भन्नु चाहनुहुन्छ सर?
म अन्तमा सम्पूर्ण जनतालाई यही निवेदन गर्न चाहन्छु, एकपट्टि हेर्नु भ्रष्टाचार, दार्जिलिङलाई बेच्ने, जातिलाई बेच्ने, जातिलाई मास्ने, युवालाई मास्ने पार्टी छ। अर्कोतिर जे भने भारतीय जनता पार्टी एलायन्स पार्टीका रूपमा जातिलाई माया गर्ने, समाधान दिने पार्टी छ। तिनवटा क्यान्डिडेट अब्बल छन्। नमन राईज्यू जातिका लागि लामो समयदेखि सङ्घर्ष गरेका छन्। सोनम भाइ है, उहाँ पनि दाजुकै संस्कार लिएका भाइ हुन्। लामो समयदेखि आज अनित थापालाई पनि नटेरिकन आज सङ्घर्ष गरिरहेछन्। भरत छेत्री जे भने पनि स्वाभिमानी गोर्खाका एउटा स्वाभिमानी व्यक्ति हुन्, योग्य व्यक्ति हुन्। तिनै जग्गा हामीले बीजेपीलाई जिताउनुपर्छ। बीजेपीले 5जना नेपाली क्यान्डिडेटलाई गोर्खा जातिलाई जे होस् एउटा सम्मान दिने काम गरेको छ। यो इतिहास रचिँदैछ 2026मा। भारतमा सबभन्दा बेसी गोर्खा एमएलए भएको स्टेट भनेको 2026मा पश्चिम बङ्गाल भयो।
Thank you.
धेरै धेरै धन्यवाद।